आज जुन नहुनुपर्ने घटना घट्यो होइन, तर मलाई खुसी पनि लागेछ। अब म चाहिँ अलिकति सोकिन खालको छु नि त झोका, त्यही भनेर मलाई चाहिँ जङ्गल चाहिँ फाप्दैन भन्ने पनि एउटा देखिन्छ यहाँबाट। जुन त्यो 10 बजिसक्यो होला नि। अनि तपाईँहरू कहाँदेखि आउनु भएको अरे दिदी? ए धरानबाट। उहाँहरू पनि ढिला ढिला आउनुभयो, उहाँहरूलाई पनि लोकेसन थाहा रहेन रहेछ। अनि ठिक्क हामीलाई पनि, अब म पनि गएको छुइनँ नि त, त्यही भएर हामीलाई लोकेसन थाहा छैन। अब हामी चाहिँ सोध्दै ओर्दै हुन्छ, उहाँ पनि जाने नजाने जाने नजाने भन्दा भन्दा उहाँ पनि ठिक्क नजाने बहिनी निस्किने बेलामा क्या नजाने बहिनी भनेर हाम्रो चाहिँ तिनवटा ग्रुप थियो क्या, तिनवटा बाइक थियो भनौँ न। अनि अर्को दाईहरू पनि लोकेसन थाहा नभएको उहाँहरू पनि आउनु भएको थियो। अनि उहाँहरूसँग यो चाहिँ फाइनली होइन, यो मकै हाम्रोमा जुन चाहिँ एकदम चर्चा परिचर्चा यो मकैको हुन्छ प्रायः, यो पोखरेली मकै यो लगेर होइन, यो यसको चाहिँ हामीसँग छ 2 प्याकेट होइन साथीहरू, यो कुरुक कुरुक खाने हो भरे होइन। अनि पानी पावर ब्याङ्कहरू सबै बोकेर सुरक्षित तरिकाले हामी चाहिँ। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ म कहाँ जाँदैछु भने कोका जाँदैछु साथीहरू। फर्स्ट टाइम कस्तो रहेछ के रहेछ होइन, म तपाईँहरूलाई देखाउने नै छु। खाजा साजा पनि बोकी वरी हामी चाहिँ टिङ टिङ लाग्यौँ। हाम्रो दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन। अनि आजको चाहिँ श्रमदानमा चाहिँ कस्तो कस्तो हाम्रो अभियानहरू रहने चाहिँ तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला साथीहरू। अनि हामी चाहिँ आज अलिकति ढिला पनि भयो होइन, यहाँनिर मान्छेहरू यहाँनिर अलिअलि पसलमा पनि बिजी भएको कारणले चाहिँ अलि हामी चाहिँ ढिला ढिला जाँदैछौँ साथीहरू होइन। अहिले चाहिँ कति बज्यो, 10 बजिसक्यो होला नि। अनि तपाईँहरू कहाँदेखि आउनु भएको अरे दिदी? ए धरानबाट। उहाँहरू पनि ढिला ढिला आउनुभयो, उहाँहरूलाई पनि लोकेसन थाहा रहेन रहेछ। अनि ठिक्क हामीलाई पनि, अब म पनि गएको छुइनँ नि त, त्यही भएर हामीलाई लोकेसन थाहा छैन। अब हामी चाहिँ सोध्दै ओर्दै हामी भन्ज्याङसम्म चाहिँ मलाई थाहा छ होइन, भन्ज्याङदेखि उता चाहिँ थाहा नभएको कारणले हामी चाहिँ सोध्दै लोकेसन सोध्दै जानेछौँ साथीहरू। अब चाहिँ हामी लाग्यौँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीबाट कोकातर्फ। अब लाग्यौँ। यता दाईहरू हुनुहुन्छ अनि म एकजना दाईसँग छु, अनि पछाडि पनि हुनुहुन्छ साथीहरू सबैजना। म चाहिँ झोला सोला बोक्यो अरे होइन, झोलामा पनि व्यवस्थित तरिकाले खाजा साजा पावर ब्याङ्क होइन। अब मान्छेलाई मात्रै खाजा चाहिँदैन नि त होइन, फोनलाई पनि खाजा चाहिन्छ, त्यही भएर पावर ब्याङ्क फोनको लागि पनि विशेष खाजा बोकेर हामी चाहिँ मकै सकै हाम्रो पेटको लागि पनि बोकेर र त्यसको लागि पनि बोकेर जाँदैछौँ साथीहरू। हामी चाहिँ यहाँनिर ठ्याक्कै यो के भन्छ हौ दाइ, विष्णु पादुका, विष्णु पादुका।
यो चाहिँ एकदम विष्णु पादुका है,
तर यहाँनिर यता अगाडि रोड छ, अनि यता पछाडिको जुन यता पछाडि छ साबुन फ्याक्ट्री छ पछाडि होइन।
भन्ज्याङ जाने बाटो,
अनि यहाँ चाहिँ यो चाहिँ हामी चाहिँ निकै टाइम भइसक्यो कि यहाँ बसेको, अनि बाइक अलिकति बाइकले धोका दिएर बसे हो होइन अलिकति।
बाइक कन्डिसन खराब भएर।
अनि त्यही भनेर फेरि टेम्पू पनि ऊ गर्नु खोजेको कोही पनि हुँदैन रहेछ क्या, माथिबाटै फुल भएर आउने या त अब रिजर्भ जस्तो तरिकाले आउँदो रहेछ। यहाँ चाहिँ यहाँ धरानमै बसेर पनि यस्तो गाउँभन्दा पनि धेरै दुःख पाइरहेको छौँ क्या अहिले यो अवस्थामा चाहिँ। अहिले यतिकै टेम्पू चढेर जाउँ भनेको ग्रिन टीसम्म, त्यही पनि टेम्पू नभेटेर हैरान। टेम्पू जुनै रोक्दा पनि प्याक या त नजाने यताउता मात्रै भन्छ, यो खाली छ त्यो पनि छैन। अनि यहाँ चाहिँ यस्तो हुँदो रहेछ क्या, अब टेम्पू नै भेटिँदैन रहेछ क्या। धरान त धरानै हो, तर अनि यो चाहिँ पहिले मैले आज पहिलोपटक फिल महसुस गरेको मेरो एउटा जुन भनौँ न आजको चाहिँ जुन फिल यस्तो भइरहेको छ क्या अवस्था छ। अनि 11 बजी हाम्रो अर्को प्रोग्राम पनि थियो, अब पर जङ्गल जाने भनेको त्यो चाहिँ क्यान्सल भयो साथीहरू होइन। त्यो भनेर फेरि अब यो चाहिँ क्यान्सल गरेर फर्केर चाहिँ उता अर्को प्रोग्राममा जाउँ भनेको त्यता पनि अहिलेसम्म टेम्पो नपाएर फर्किने पनि नपाएर, अनि यहाँ वरिपरि ग्यारेज पनि नभएर कति विकट रहेछ क्या। यस्तो चाहिँ पहिलोपटक यहाँ मलाई आज महसुस भइरहेको क्या। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ क्या। यहाँ अघि भाइहरूलाई पर मोबिलको लागि त्यो पर लिनलाई पठाएको, त्यो मोबिलमा त सक्या हो बाइकको होइन, त्यही भनेर दुःख पाइयो आज फाइनल्ली होइन। अनि त्यसपछि यो भाइहरूलाई यहाँ पछाडि देख्न सक्नुहुन्छ, भाइलाई चाहिँ उताबाट साइकलमा गएर पठाएको, त्यो त्यहाँ पनि पसल पनि बन्द। अनि त्यसो आज चाहिँ मेरो जे होस् कति पछि होइन उयो गरेको, तर लास्टमा चाहिँ यस्तो भयो है साथीहरू क्या। अनि आज चाहिँ दुःखद, एकदम दुःख लाग्यो भनौँ न। अब यत्रो वर्षसम्म श्रमदान शनिबारको दिन टाढा कोका चाहिँ नगएको ठाउँमा चाहिँ कोकामा चाहिँ आज जाने भनेको अझै लोदर लाग्यो मलाई चाहिँ, नजाने नै सङ्केत रहेछ क्या। अनि बिहान एकजना दाइ पनि इलामबाट आउनुभएको दाइ जुन पहिला पनि आइराख्नुहुन्छ, उहाँ पनि जाने नजाने जाने नजाने भन्दा भन्दा उहाँ पनि ठिक्क नजाने बहिनी निस्किने बेलामा क्या नजाने बहिनी भनेर हाम्रो चाहिँ तिनवटा ग्रुप थियो क्या, तिनवटा बाइक थियो भनौँ न। अनि अर्को दाईहरू पनि लोकेसन थाहा नभएको उहाँहरू पनि आउनु भएको थियो। अनि उहाँहरूसँगै जाने भनेको हामी चाहिँ फेरि यहाँ जाँदा जाँदै त्यसो भएर हामी फर्क्यौँ। न्युटनमा आयौँ, माथिबाट चाहिँ भन्ज्याङको माथि जाने बाटो बिचमा चाहिँ त्यस्तो भयो। अनि फर्क्यौँ हामी। फर्केपछि पनि फेरि यहाँनिर ठिकै यो अगाडि साबुन फ्याक्ट्री भनौँ न, सबैले चिन्नुहुन्छ होला, त्यहाँनिर आएर बसेको। टेम्पू आउँछ कि भनेको टेम्पू पनि प्याका प्याक, रिजर्भमा मात्र आउने, फेरि दुईजना बस्नु हुनेले पनि अह भन्ने, अब उहाँहरूलाई पनि होला नि त केही। रिजर्भ भनेपछि अर्को मान्छे लाउँदा त अलिकति हामी नै पनि कराउँछौँ होइन टेम्पूले। अनि आज चाहिँ ठिक मलाई भइरहेको छ साथीहरू। अब यो टेम्पूले चाहिँ खाली आउँदै हुनुहुन्छ, खाना खान आउनुभएको जस्तो लाग्यो। ठ्याक्कै हामी चाहिँ यो लोकेसन चाहिँ यहाँनिर अब यताको बाटो चाहिँ भन्ज्याङ गइहाल्छ, यता भनेको उता हामी जान्छौँ होइन। हामी चाहिँ आज ग्रिन टीसम्म पुग्नु पर्ने, ग्रिन टी पुग्नलाई पनि टेम्पू नभएर दुःख भइरहेछ। अनि यता भइहाल्यो साबुन फ्याक्ट्री दाइ, अनि यता भइहाल्यो साबुन फ्याक्ट्री। अनि त्यसो यो टेम्पू चाहिँ अलिक खाली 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 रहेछ होइन। यो पनि खाना खान आएको टेम्पू हेर्दा हेर्दै अघि नै आउनुभएको, फर्किने बेलामा चाहिँ म चाहिँ फाइनली अहिले भर्खर यो दाइ तपाईँ खाना खानु आउनुभएको थियो हो?
हजुर।
अन्त त्यहाँ हेर्दा हेर्दै टेम्पू नपाएर अघिदेखि टेम्पू पर्ख्या पर्ख्या गरेको, टेम्पू नपाएर हेर्दा यता पाउँदैन अँ रहेछ, त्यही त रिजर्भ एकैचोटि जानेहरू मात्रै पाउँदो रहेछ क्या। अनि त्यही त हामी आधी घन्टाभन्दा पनि बढी चाहिँ टेम्पू पर्ख्यौँ होइन। अनि हामी चाहिँ ठिक्क माथि गएको फेरि क्यान्सल भयो। अब घरतर्फ जान्छौँ। अनि हाङगुकमा हाम्रो प्रोग्राम छ त्यहाँनिर, त्यहाँतर्फ चाहिँ हामी हाङगुकमा जानेछौँ। अनि त्यस पछाडि माथि श्रम संस्कृति पार्क जान्छौँ। अनि केही न केही त गर्नु पऱ्यो नि त, अब उता नभएपछि होइन, अब उता मर्नु भएन होइन, दुःख आज साह्रो दुःख भयो होइन। हुन त घरमै पनि अलिकति हामीलाई चाहिँ लोदर लागेको छ क्या आज चाहिँ नि भन्नै पर्दा। अनि घरमा पनि को जाने को नजाने कता के भइरहेको, गाडीमा पनि म चाहिँ फोटो बिहानको चाहिँ पोस्ट गर्नलाई म चाहिँ भिडियो पोस्ट गर्नलाई बसेँ ग्रिन टीमा। अनि अर्को बाइकमा गइहाल्छु नि भनेर बसेको, तर बाइकले पनि आज धोका। त्यही भनेर मलाई चाहिँ जङ्गल चाहिँ फाप्दैन भन्ने पनि एउटा देखिन्छ यहाँबाट जुन होइन जानकारी प्राप्त हुन्छ। अनि म चाहिँ जाँदैछु फेरि दोकानतर्फ। मलाई चाहिँ बजारै मलाई चाहिँ सुट गर्दो रहेछ भन्ने कुरा पनि हो कि जस्तो पनि लाग्दैछ। जङ्गलमा जाँदा चाहिँ मेरो केही न केही भइराखेको क्या। यत्रो वर्ष भएको चाहिँ श्रमदान नगरेको, आज जम्यो भनेको यस्तो भयो। अनि त्यही भनेर अब चाहिँ मलाई चाहिँ श्रमदान चाहिँ पचाउँदैन रहेछ है भनेर सङ्केत गरे हो कि जस्तो पनि लाग्दैछ मलाई। पोकामा आजसम्म नगएको, फेरि आज चाहिँ जानु पर्यो भनेको आजै चाहिँ यस्तो भइदियो कि। हामी चाहिँ यहाँ ठ्याक्कै अहिले चाहिँ बुद्ध चोक ठ्याक्कै आइपुग्यौँ। बुद्ध चोकमा, यो बुद्ध चोक हो, तर यो चिन्डो चाहिँ किन राख्यो भन्ने क्वेसन हो होइन। यो चाहिँ कसले गरे हो कुनै, तर यहाँ चाहिँ चिन्डो राखे पनि यो चिन्डो चोक भनेर चाहिँ कसैले पनि चिन्दैन, यो चाहिँ बुद्ध चोकै भनेर मात्रै। यहाँ पनि के भयो फेरि बुद्ध चोक नै भनेर सबैले चिन्ने क्या। यहाँ चाहिँ खासमा चाहिँ यो चाहिँ खासमा बुद्धको हुनुपर्ने थियो खासमा चाहिँ बुद्ध चोकमा चाहिँ। यो चाहिँ जुन चाहिँ योभन्दा पहिलाको मेयर तिलक राई जुन हुनुहुन्छ उहाँले चाहिँ राख्नुभएको भनेर चाहिँ जुन कुरा आएको छ होइन, हामीले सुन्दा ओर्दा चाहिँ। अनि तर यहाँनिर चाहिँ हामी चाहिँ अब पहिल्यैबाट बुद्ध चोक बुद्ध चोक, तर अहिले पनि अब ठाउँमा त्यत्रो यो सामान चेन्ज भए तापनि त्यहाँ चाहिँ चिन्डो नै छ क्या। बुद्धलाई चाहिँ बुद्ध नै भनेर चिन्छौँ हामी, चिन्डो भनेर चिन्दैनौँ साथीहरू। म त फाइनल ठ्याक्कै ग्रिन टी आइपुगेँ। ल यहीँनिर त ल यहाँनिर ल हामी ठ्याक्कै आइपुग्यो। यो चाहिँ अरे फाइनल्ली म चाहिँ ग्रिन टी आइपुगेँ साथीहरू। आज जुन नहुनुपर्ने घटना घट्यो होइन, तर मलाई खुसी पनि लागेछ। अब म चाहिँ अलिकति सोकिन खालको छु नि त, त्यही भनेर अब मलाई चाहिँ उता नपचाएको होला जस्तो पनि लाग्यो, केही केही सङ्केत होला नि जस्तो पनि लाग्यो। अनि म चाहिँ फाइनली फर्किसकेँ। अब हामी चाहिँ हाम्रो प्रोग्राम रहेको छ हाङगुकमा, हाङगुकमा चाहिँ जाने हो होइन। त्यहाँनिर पहिला एक दुईचोटि गएको छु म, त्यस्तो धेरै गएको छुइनँ। आज त्यहाँ जान्छौँ, त्यहाँनिर हाम्रो प्रोग्राम के के हुन्छ तपाईँहरूलाई देखाउने नै छु साथीहरू होइन।
अनि म चाहिँ फर्केँ। अनि मलाई चाहिँ सहर बजारमा त पचाएको हो कि जस्तो पनि फिल भइरहेछ क्या मलाई चाहिँ। अब जाँदा जाँदा अब वर्षौँ वर्षौँसम्म नजाने होइन, वास्ता नगर्नु पर्ने, अनि फेरि आजै जाने भन्दा चाहिँ त्यस्तो क्या एकदम दुःख पनि लाग्यो एकदम। अब के गर्नु, सुख पनि लाग्नुपर्छ, खुसी पनि हुनुपर्छ। मान्छे भएपछि सुख हाँस्नु चाहिँ भुल्नु भएन है साथीहरू, त्यही भन्न चाहन्छु तपाईँहरूलाई। अब म चाहिँ रेडी चट्याक चुटुक राम्री चट्याक चुटुक फाउन्डेसन लगाएको छु अहिले, सनस्क्रिन। अनि फेरि मलाई चाहिँ के भन्छ भने यत्तिकै अब यो सनस्क्रिन मात्रै लगाएको छु, तर पनि मलाई चाहिँ कतिले कति मेकअप गरेको कार्टुन जस्तो भन्छ। मेकअप गरेको चाहिँ कार्टुनै हुन्छ त साथीहरू, भन्न चाहन्छु तपाईँहरूलाई होइन। अनि मलाई चाहिँ अलिकति गाजल लिप्स लगाए बित्तिकै खुलिहाल्छ क्या, त्यही भनेर अनि फुल मेकअप धेरै गरे जस्तो हुन्छ, तर मैले फाउन्डेसन नै लगाएको छुइनँ साथीहरू होइन। त्यसमा फेरि नराम्रो कमेन्ट आउला नि साथीहरू, तर जे भने पनि ठिकै छ, एक्सेप्ट गर्छु म साथीहरू। तर जे हो त्यही पचाउँदैन, थाहा छ मलाई होइन। त्यही भनेर अब मैले क्यामेरामा हेर्दा मैले फुल मेकअप गरे जस्तो नै लागिरहेको छ मलाई नै, अनि अरूले कसरी नभनोस् त होइन। त्यही भनेर भन्न चाहन्छु, मैले चाहिँ सिर्फ गाजल अनि लिपस्टिक लगाएको छु। अब फाउन्डेसन चाहिँ अब चाहिँ लाउने हो साथीहरू।